हाम्रो मानसिकतामा चाहिँ एउटा ड्रइङको बारेमा के कन्सेप्ट छ भनेर भन्दाखेरि चाहिँ ड्रइङ भनेको कुरा चाहिँ एउटा भित्तामा झुन्डाएको महँगो महँगो आर्ट्स हो भन्ने हुन्छ। एक्चुली त्यो चाहिँ होइन। ड्रइङ चाहिँ के हो भने ड्रइङको खास अर्थ के हो भन्दाखेरि ड्रइङले चाहिँ के गर्छ भन्दा आफ्नो क्रिएटिभिटी, बुझ्यो त, एक्सप्रेसन हुन्छ, बुझ्यो त। जस्तै कविले एउटा शब्दद्वारा होइन आफ्नो एक्सप्रेसन गर्छ, त्यसरी नै चित्रकारले चाहिँ के गर्छ भन्दा आफ्नो चित्रद्वारा, बुझ्यो त।
सो नानीहरूले जति पनि आफ्नो ट्यालेन्ट्सहरूलाई प्रस्तुत गर्नुभएको छ, यसरी नै अघि बढ्दै रहनुहोस् तपाईँहरू, किनभने कि हामी पनि एउटा यस्तो क्षेत्रबाट बिलङ गर्छौँ जहाँ हामीले आफ्नो ट्यालेन्टहरूलाई सोकेस गर्ने एउटा प्लेटफर्म दिने सोच लिएर हामी गोरुबथान आर्ट्स एन्ड क्राफ्टले पनि कार्यक्रमहरू गरिरहेका छौँ र साथसाथै अभियानले पनि गरिरहेका छौँ। र प्लिज फलो है, सबैले अभेन इन्स्टिट्युटको जति पनि कार्यहरू छन्, जति पनि लर्निङ मेथडहरू तपाईँले सिकिरहनु भएको छ, उहाँहरूले पनि तपाईँहरूले जुन प्रकारको ज्ञान, जुन प्रकारको नलेजहरू तपाईँहरूसँग साझा गरेको हुन्छ, त्यसमा निम्ति पनि उहाँहरूलाई साह्रै धन्यवाद दिँदै अल the best, जसले पनि जित्छ।
भारतमा हर साल पास हुने छात्रहरू, एमपी छात्र 2.5 करोड स्टुडेन्ट्सहरू प्रति वर्ष पास हुन्छन् अरे माध्यमिक परीक्षामा, जसमा हामीले गाउँको पनि स्टुडेन्ट्सहरू यो डेटामा अभियसली छन्। त्यसरी नै एचएस छात्रहरू लगभग 2 करोड, लगभग पुरा भारतवर्षमा 2 करोड विद्यार्थीहरू पास हुन्छन् अरे। त्यसरी ग्रेजुएट हुने छात्रहरू प्रतिवर्ष लगभग 70 लाखजना छन् अरे पुरा भारतवर्षमा। सो बिच बिचमा जतिवटा नम्बर यहाँ गायब हुँदैछ, उनीहरूले पढाइ छोड्दैछन्, यसको मतलब होइन, पढाइ छोड्दैछन् यानि कि अब पढाइ बिचमा रोकेर उनीहरू गाउँमै छन् या बाहिर काम गर्नु गइरहेको छन् होला, कोही विदेशमा छन् होला, कोही आफ्नै गाउँमा छन् होला। तर पढाइ छोड्नका साथसाथमा हामी यहाँ देख्दैछौँ कि पास हुने छात्रहरू पनि छन् अभियसली 2 करोड 70 लाखजना। अब यसमा भविष्यमा गएर हाम्रो नानी पनि यो गन्तीमा आउँछ, नानीहरू पास हुने गन्तीमा आउँछ। अब हेर्दै जाउँ, यो चाहिँ हाम्रो पश्चिम बङ्गालको एमपीको रिजल्ट हो, एमपीको रिजल्टको लिस्ट हो, जो कि वेस्ट बेङ्गलको वेबसाइटमा पनि हामी देख्न पाउँछौँ। यसमा हामी 2014देखिको 2024सम्मको यहाँनिर डेटा छ, यानि कि 10 सालको डेटा छ। 10 सालको डेटामा हामी हेर्छौँ यहाँनिर प्रति वर्ष 10.5 लाख स्टुडेन्ट्सहरूले चाहिँ एमपी इक्जाम लेख्ने गर्छन्, 10.5 लाखजना। त्यसपछि त्यसमा लगभग 8.25 यानि कि लगभग तपाईँको 8.5 लाख मानौँ हामी, 8.5 लाख स्टुडेन्ट्सहरू पास हुन्छन् अरे। यतिजना इक्जाम दिएका छन्, त्यतिजना पास भएको छन्। त्यसमा पनि कतिजना स्टुडेन्ट्सहरू फेल भएर गायब, उनीहरू छैन, गाउँमै छन् होला अहिले सायद, होइन? अब यो पास हुने स्टुडेन्टमा हाम्रो विद्यार्थीहरू पनि भविष्यमा हुन्छन् होला। यो 2024को यसपालिको रिजल्टको लगभग 9.5 लाख स्टुडेन्ट्सहरू दिएका थिए इक्जाम, त्यसमा लगभग 7.5 लाख स्टुडेन्ट्सहरू पास भएका छन्। यसमा पनि 2 लाख गायब छ, कता हरायो हरायो, होइन? सो मैले यो डेटा तपाईँहरूलाई किन देखाउँदैछु भन्दाखेरि चाहिँ हाम्रो नानी पनि कतै न कतै यो गन्तीमा आउँछन् भविष्यमा गएर। हाम्रो नानी पनि एमपी पास गर्यो, हजुर गरे, एचएस पास गर्यो, हजुर गरे, यो गन्तीमा आउँछ। तर जसरी हामी यो 10 सालभित्रमा यति स्टुडेन्ट्सहरू प्रत्येक साल त तपाईँको लगभग 10.5 लाख स्टुडेन्ट्सहरू पास भएर गएको छन्, त भनेपछि 10 सालमा त लगभग करोडौँ स्टुडेन्ट्सहरू पास भएर निक्ल्यो होला एमपी माध्यमिक परीक्षा। र सबै स्टुडेन्ट्सहरूले काम पायो होला त, गभर्मेन्ट जब्स पायो होला त? सबैहरूले अभियसली पाएनन् होला। त्यसरी हाम्रो विद्यार्थीहरूलाई हामीहरूले गभर्मेन्ट जब पाउनै पर्छ भन्ने जुन चाहिँ सोचाइ हामीले राखेको छौँ, त्यो चाहिँ कतै न कतै गलत छ जस्तो लाग्छ मलाई। किनकि यत्रो भ्याकेन्सी त छँदै छैन गभर्मेन्टमा। गभर्मेन्ट सरकारको साथ सरकारसँग यत्रो भ्याकेन्सी छैन, यत्रो स्टुडेन्ट्सहरू पास भएर निक्लिँदैछ। त हामीले यो रियालिटी बुझ्नुपर्ने हुन्छ हामी प्यारेन्ट्सहरूले कि हामी स्टुडेन्ट्सहरूलाई पढाउँदैछौँ not only government जब गरोस् भनेर मात्रै होइन, त्यसको अलावा धेरै स्किल्सहरू हुन्छ, धेरै क्षेत्रहरू हुन्छ जहाँ हाम्रो नानीहरू गएर केही बन्न सक्छन्, केही त्यहाँ मुकामसम्म पुग्न सक्छन् भन्ने हामीले त्यो रियालिटी बुझ्नुपर्छ। अन्यथा के हुन्छ भने हामी स्टुडेन्ट्सको माथि धेरै धेरैभन्दा धेरै प्रेसर दिने गर्छौँ नत्र।
मेरो गेमको नाम डज गेम हो। अब म स्प्राइट लिन्छु। लिन्छु।
अहिले उहाँले भिजुअल कोडिङ गर्नुहुँदैछ, यानि कि आफ्नो कोडलाई त्यहाँ अलरेडी लेखिरहेको छ कोड्सहरू र अब्जेक्ट्सहरू पनि हामी देख्न सक्दैछौँ।
हेरी हेरी कोड गर्दैछन् उहाँले। कुन अब्जेक्टको माथि उहाँले कोड लेख्नुहुन्छ, त्यो अब्जेक्ट पहिले चुज गर्नुहुँदैछ। अहिले उहाँले स्टार्ट बटन बनाउनुहुँदैछ, जसलाई क्लिक गरेपछि चाहिँ गेम प्ले हुन्छ। हिरो भनौँ न, जुन मेन क्यारेक्टर छ, उसलाई चाहिँ त्यो ढुङ्गाबाट बाँच्नु पर्ने हुन्छ। Okay, so start button click गरेपछि गेम सुरु भयो। अब यसमा हेर्नुहोस्, स्कोर पनि बढ्दैछ, लाइफ पनि घट्दैछ। स्कोर बढ्ने हिसाबले खेलेर देखाउँ। स्कोर 10 भयो भने चाहिँ उहाँ जित्नुहुन्छ भनेर बनाउनु भएको छ। उहाँको लाइफ 0 भयो, यानि कि उहाँ हार्नु भयो। अहिले जित्ने हिसाबले खेल भनेको मैले। 6, 7, 8, 10। 10 भएपछि उहाँ जित्नुभयो, यानि कि जित्ने स्क्रिन अर्को स्क्रिनपट्टि आयौँ हामी।
लिएर युज गरेको छु। अनि यसको डुप्लिकेट गरेर यसलाई फुटेको देखाउँछु।
प्ले बटनमा क्लिक गरेपछि उहाँको गेम सुरु भयो एकछिन। अनि उहाँको जुन चाहिँ यो बलुन छ, ब्लक बलुन ऱ्यान्डम पोजिसनमा यताउति आइबस्छ। अनि उसले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो माउस बटनले चाहिँ उसलाई क्लिक गरेपछि चाहिँ बलुन फुट्ने गर्छ। र जस्तो फुट्छ, उसको स्कोर यसरी बढ्ने गर्छ। र उहाँले फुटाउनु हुँदैछ र स्कोर पनि बढ्दै यहाँ जाँदैछ। 9 अनि 10। 10 भएपछि गेम चलिबस्ने जुन चाहिँ बलुन थियो, त्यो स्टप भयो र you one भनेर यहाँनिर अर्को स्क्रिन आयो।
अहिलेको समयमा भन्ने हो भने कम्प्युटर बिना चाहिँ केही पनि गर्न सकिँदैन है। इन्टरनेट टेक्नोलोजीको जमानामा कम्प्युटर एकदमै जरुरी छ। जस्तै अब मोबाइल पनि एउटा कम्प्युटर जतिकै हो है। र मोबाइल चलाउनु अब सजिलो हुन्छ, तर कम्प्युटर भनेको अब ट्रेनिङ बिना हुँदैन, क्लास नगरी हुँदैन। र अहिलेको नानीहरूले कति मसिनो नानीहरूले जुन चाहिँ यो प्रेजेन्टेसन बनाए यहाँनिर है, यहाँ प्रडक्ट देखाए यहाँनिर है, हामी पनि सक्दैनौँ गर्नु, किनभने हामीले त्यो गरेकै छैनौँ है। र अहिलेको नानीहरू हामीभन्दा पनि धेरै अगाडि छ यो क्षेत्रमा। र खुसी लाग्छ यसो देख्दाखेरि। र सबै नानीहरूलाई म यहाँबाट बधाई दिन चाहन्छु र उहाँहरूलाई म शुभेच्छा पनि दिन चाहन्छु आउने दिनहरूको निम्ति। र अभियान इन्स्टिट्युटलाई म एकदमै बधाई दिन्छु, तपाईँहरूले जुन एउटा कार्यक्रम गर्नुहुँदैछ। र आज कार्यक्रम अब एउटा हेर्दाखेरि अब यस्तो देख्दैन, अब नानीहरू आयो त्यहाँ भन्यो गयो, र त्यो गर्नु सजिलो छैन। नानीहरू निकै नर्भस देखेँ यहाँनिर, नर्भस हुने कुरै छैन नि। हामी पनि पहिला यसरी बोल्दाखेरि जसरी म बोल्दैछु अहिले, यसरी बोल्नु कि सजिलो छैन। सुरु सुरुमा हामी जब स्कुल पढाउन सुरु गऱ्यौँ त्यति बेला क्लासमा जाँदाखेरि 10 जना स्टुडेन्टको अगाडि बोल्दाखेरि पनि अब यो आवाज काम थियो, अब होइन, खुट्टा काम थियो, पहिला पहिला बोल्दाखेरि सक्थेनौँ। बिस्तारै बिस्तारै बानी भयो। त्यसरी 10 जना 20 जना 100 जनाको अगाडि स्टेजमा आएर बोल्नु भनेको त्यति सजिलो हुँदैन। यो नानी नर्भस भएको कारण त्यही हो। र त्यो पनि हामी बाहिर कतिजना बसिरहेको छौँ, कति प्यारेन्ट्सहरू छ होइन, उनीहरूले अब कतिलाई चिन्दैन, त्यसले गर्दाखेरि नर्भस भएको मात्रै हो। तर इन्स्टिट्युटको मात्रै नानीहरू भएको भए त्योभन्दा राम्रो उनीहरूले बोल्नु सक्थे, भन्नु सक्थ्यो होला। र बाहिरकोलाई देख्दाखेरि नर्भस भएको मात्रै हो। तर त्यो पनि धेरै हो, यसरी नै अब सिक्दै जान्छ है।
तर यो चाहिँ मलाई यस्तो लाग्छ कि यो चाहिँ हाम्रो एकदम हाम्रो न्यारो माइन्डेड सोचाइ हो। किनकि अगर हाम्रो माइन्डसेटै न्यारो छ भनेपछि हामीले हाम्रो नानीलाई कसरी बताउने कि हामी तपाईँ ठुल्ठुलो ड्रिम हेर्नुहोस्, तपाईँहरू एउटा मुकाममा जानुहोस् भनेर हामी कसरी भन्न सक्छौँ कि हाम्रै सोचाइ, हाम्रो लिमिटेसन हामीले राखिरहेको छौँ भने? त्यसर्थ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि हामीले हाम्रो सेन्स, ब्रडर सेन्समा एकदम हाम्रो सोचाइ ठुलो हुनुपर्छ। सो ग्रुप बी यानि कि सिनियर ब्याचमा छन् थर्ड आयुष्का थापा। सो नारायण सरको हातबाट हामी ट्रफी र सर्टिफिकेट्स हामी प्रोभाइड गर्दैछौँ। सो जोर हाततालीद्वारा सेकेन्ड ऱ्याङ्कमा हुनुहुन्छ स्नेहा छेत्री। सिनियर ब्याचमा फर्स्ट हुनुहुन्छ ज्याक खडिया। ज्याक फ्रन्ट। जुनियरबाट फर्स्ट साइमन्स कुजुर, साइमन्स। सो जुनियर ब्याचमा थर्ड ऱ्याङ्कमा हुनुहुन्छ अन्तरक्षी दत्त। सो उहाँलाई हामी नारायण सरको हातबाट ट्रफी र सर्टिफिकेट प्रोभाइड गर्दैछौँ। जीविका प्रधान, लु ट्रफी पनि समात, सर्टिफिकेट दिँदैछौँ। Well done, Anamika.
कुणाल भाइको सानो नानी, उहाँलाई पनि हामी सर्टिफिकेट डिस्ट्रिब्युसन, आज हामी सर्टिफिकेट उहाँले पनि कमेन्ट गर्नुभएको सर्टिफिकेट उहाँले। आज नानीहरूले वेब डिजाइनको बारेमा देखाए आफ्नो प्रेजेन्टेसन, उनीहरूले सोसल मिडियाको बारेमा देखाए प्रेजेन्टेसन, उनीहरूले कम्प्युटरको धेरै अझै फिल्डहरूको विषयमा पनि तपाईँहरूलाई बुझाउने उनीहरूले प्रयास गरे। हुन त यस्तो प्रयास उनीहरूले सायद पहिले कहिले गरेको पनि थिएनन् र प्र्याक्टिस पनि थिएन उनीहरूलाई, तर यो आज सानो एउटा मुभमेन्ट हामीले क्रिएट गऱ्यौँ। आज सानो प्लेटफर्म उनीहरूलाई दिनको कारण नै यो थियो कि उनीहरूको यसो मोटिभेसन उनीहरूले पाओस्, उनीहरूले प्लेटफर्मको जरियाबाट आफूले हुन त त्यो कम्प्युटरमा बनाएको प्रेजेन्टेसन सकेपछि हामीले सर्टिफिकेट दिँदा भइहाल्थ्यो, तर हामीले यो मुभमेन्ट हामीले बनाउनुको मतलब चाहिँ के भन्दाखेरि उनीहरूले जुन चाहिँ नलेज उनीहरूले सिकेको छ कम्प्युटरमा, त्यसलाई चाहिँ कहाँनिर युज हुन्छ, कहाँनिर युज गर्नु सक्नु पर्दो रहेछ त, त्यो जान्नेको लागि चाहिँ हामीले यो मुभमेन्ट हामीले आज गर्न सक्यौँ भनौँ न। र त्यसमा तपाईँहरूले पनि योगदान दिनुभयो, धेरै धेरै खुसी छु म त्यसमा। र अब हामी लाइभ कोडिङ, सर्वप्रथम लाइभ कोडिङ जुन स्टुडेन्ट्सहरूले, किड्सहरूले लाइभ तपाईँको समक्ष गेम डेभलप गरेर देखाए, उनीहरूको रिजल्टमा हामीले केवल फर्स्ट हामीले यानि कि सबभन्दा राम्रो जसले गरेको छ, कम्ती समयमा राम्रो र बिना टिचर्सको हेल्प लिएर जसले आफ्नो लाइभ कोडिङ पुरा गरे उसलाई हामी सर्टिफिकेट र ट्रफी हामी दिनेछौँ। र त्यसमा हामी लाइभ कोडिङमा सबैभन्दा राम्रो पर्फर्म गरेको हामी टिचर्सहरूलाई राम्रो लागेको हो करण तामाङ। जोर हात तालीद्वारा, तालीमा कमी नहोस्।
हजुर, आज हामी अभियान इन्स्टिट्युट गोरुबथानद्वारा चाहिँ नानीहरूको ड्रइङ कम्पिटिसन, साथै लाइभ कोडिङ र प्रेजेन्टेसन जस्तो प्रोग्रामहरू राखेका थियौँ हामीले। हजुर, ड्रइङ कम्पिटिसनमा लगभग 40 स्टुडेन्टले पार्टिसिपेट गरेको थिए, जसमा हामीले ग्रुप ए र ग्रुप बी दुईवटा ग्रुप बनाएका थियौँ। लाइभ कोडिङमा चाहिँ हाम्रो इन्स्टिट्युटद्वारा 5जना नानीहरूले लाइभ गेम्सहरू बनाएर प्रेजेन्ट गरे र साथै प्रेजेन्टेसनमा चाहिँ 16 स्टुडेन्टहरूले आफ्नो प्रेजेन्टेसनलाई हामीलाई चाहिँ एक्सप्लेन गरेर देखाउनु भयो। हाम्रो इन्स्टिट्युटमा चाहिँ लगभग 200जना जस्तो नानीहरू छ अहिलेसम्म, 120हरू जस्तै चाहिँ सर्टिफाइड भइसकेका छन्। ए हजुर, अहिले हाम्रो इन्स्टिट्युट चाहिँ हामीले 2023को जुलाई मन्थदेखि स्टार्ट गरेको, लगभग हाम्रो अब टु इयर्स चाहिँ हुँदैछ, हामीले नानीहरूलाई कम्प्युटर नलेज दिँदै आएको छौँ।
सर्वप्रथम त म गोरुबथान वेबलाई हार्दिक शुभकामना र हार्दिक अभिनन्दन जनाउन चाहन्छु। उहाँ हामीसँग जोडिराख्नु भएको छ, लगभग 2 वर्षदेखिको हामीसँग जोडेर काम गरिराख्नु भएको छ। हामीलाई मिडिया क्षेत्रमा चाहिँ हामीलाई सहयोग पुर्याइराख्नु भएको छ, त्यसको लागि धेरै धेरै हामी धन्यवाद जनाउँछौँ। र आज पनि यो प्रोग्राममा उहाँ उपस्थित हुनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद जनाउँछौँ। हाम्रो चाहिँ मेन उद्देश्य चाहिँ के हो भन्दाखेरि हाम्रो समाजमा हामी के देख्छौँ भन्दाखेरि चाहिँ एउटा लेभल हामी सोचिरहेको छौँ माइन्डसेटमा, हाम्रो प्यारेन्ट्सहरूले अलरेडी सोचेको हुन्छौँ कि कक्षा 10देखिको या त कलेजदेखिको माथि हामीले चाहिँ अब नानीहरूलाई कम्प्युटर सिकाउने भन्ने हामी सुन्ने गर्छौँ। प्रायः हामी हाम्रो एक्सपिरियन्स अनुसारले हामी यो देख्न पाएको छौँ। तर हामीलाई चाहिँ के लाग्छ भन्दाखेरि स्टुडेन्ट्सलाई चाहिँ लर्निङ गर्ने कुनै एज त्यस्तो हुँदैन जस्तो लाग्छ, किनकि कम्प्युटर एउटा प्र्याक्टिकल सिक्ने चिज हो है। कम्प्युटरमा सिकेर एउटा अनुभव लिने चिज हो नि त। जसरी एउटा मोबाइल चलाइन्छ त्यसरी नै अब कम्प्युटर चलाएर अनुभव लिने चिज हो नि त, त्यस्तो मलाई लाग्छ भनौँ। अनि अब हामीले धेरै प्यारेन्ट्सहरूसँग कुरा गर्दाखेरि के सुन्न पायौँ भन्दाखेरि चाहिँ अब पछि गराउने, अहिले किन गराउने, भुलिहाल्छ नानीहरूले भन्ने हुन्छ। तर म त्यही प्यारेन्ट्सहरूलाई क्वेसन यो गर्न चाहन्छु कि नानीहरूको स्कुलमा पनि त कक्षा 1देखिको कक्षा 2देखिको कम्प्युटर सब्जेक्ट छ उनीहरूको। जसरी अरू सब्जेक्टलाई तपाईँहरूले प्रायोरिटी दिनुहुन्छ, म्याथ्सलाई साइन्सलाई दिनुहुन्छ, त्यसरी कम्प्युटरलाई चाहिँ किन प्रायोरिटी नदिनु भएको, त्यो मेरो एउटा क्वेसन छ भनौँ न। किन भनेपछि अब जसरी हामी म्याथ्सको ट्युसन पठाउँछौँ नानीहरूलाई, साइन्स सब्जेक्टहरू अरू सब्जेक्ट्सहरूलाई लिएर ट्युसन पठाउँछौँ, इङ्ग्लिसलाई लिएर ट्युसन पठाउँछौँ, तर कम्प्युटरको बारेमा हामी कहिले सोच्दैनौँ। हामी के गर्छौँ भन्दाखेरि प्यारेन्ट्सहरूले चाहिँ नानीहरूलाई कम्प्युटर को लागि चाहिँ नेग्लेक्ट गरिदिन्छौँ भनौँ न। कम्प्युटर हामी सिकाउँदैनौँ, कम्प्युटरमा जस्ट अब तिमीले पढ्नु पऱ्यो, रट्यो अनि इक्जाममा लेख्यो, पास भयो। कम्प्युटरमा कति मार्क्स आयो भन्दा 80 आयो, ह्याप्पी भयो। तर एक्चुअलमा त्यो 80 मार्क्सको म्याटरै गर्दैन नि त उसको लागि, किनकि त्यो त उसले त रटेर गरेको चिज हो नि त। किनकि कम्प्युटरमा त अनुभव हुन्छ नि त, अब चलाएर। अब जस्तो कम्प्युटरमा धेरै टेक्निकल टर्म्सहरू भेट्छ नानीहरूले, इनपुट अरे, आउटपुट अरे, डेटा अरे, होइन, इन्फर्मेसन अरे, त त्यसको मतलब के हो भनेर चाहिँ उनीहरूलाई त उनीहरूले जब चलाउँछ त्यतिखेर त उनीहरूलाई रियलाइज हुन्छ कि ओके इनपुट भनेको चाहिँ यस्तो हुँदो रहेछ, आउटपुट भनेको यस्तो हुँदो रहेछ भन्ने। अब हामी धेरै स्कुल्समा हामी यो देख्न पाउँछौँ कि कम्प्युटरको ल्याबहरू पनि प्रायः हुँदैन स्कुल्सहरूमा, त्यहाँनिर थियोरिटिकलै पढाइ नै राखिएको हुन्छ। त म चाहिँ चाहन्छु कि नानीहरूलाई चाहिँ स्कुलमा कुनै अभाव छ या त्यस्तो असुविधा छ भनेपछि चाहिँ नानीहरूलाई इन्स्टिट्युसनमा पठाउनुहोस् तपाईँले, होइन। त्यहाँनिर नानीहरूले चाहिँ उनीहरूले जे किताबमा पढिरहेको छ एटलिस्ट त्यसको त नलेज उनीहरूले प्र्याक्टिकली लियोस्, त्यो चाहिँ हाम्रो अब भनाइ हो। अनि हाम्रो मोटो चाहिँ के हो भन्दाखेरि सानो अर्ली एजदेखिकै नानीहरूलाई कम्प्युटर सिकाउनेको उद्देश्य के हो भन्दाखेरि कम्प्युटरमा पनि नानीहरूको रुचि आओस्। कम्प्युटर भनेपछि अब हर क्षेत्रमा अहिले सफ्टवेयर आइसकेको छ, इभन एउटा पङ्खामा पनि सफ्टवेयर आइसकेको छ अहिले, होइन, टिभीमा पनि सफ्टवेयर आइसकेको छ, मोबाइलमा धेरै किसिमको सफ्टवेयरहरू, अहिले एआईको जमाना छ। अनि यो जमानामा चाहिँ अब हामीले हाम्रो नानीहरूलाई चाहिँ जो ट्रेडिसनल एकाडेमिक पढाइमा हामीले मात्रै राख्दा भएन जस्तो लाग्छ मलाई चाहिँ। अनि अहिले अब हाम्रो जुन नानीहरू छ, अब यो नानीहरू भोलिको दिनमा त अब पुरा भारतवर्षको नानीहरूसँग कम्पिटिसन गर्नेवाला छ कि छ, न कि अब हाम्रो छरछिमेकीको नानीहरूसँग कम्पिटिसन उनीहरूसँग मात्रै गर्नेवाला छैन नि त। घरदेखिको बाहिर निक्लेर उसले धेरै वर्ल्डलाई एक्सप्लोर गर्नेवाला छ उसले। त त्यसमा चाहिँ हामीले अब एज अ प्यारेन्ट हामीले नै अब नानीहरूको सोचाइलाई अब हामीले सानो राखिदियौँ, हामीले नै खुद सानो सोच्यौँ, ए होइन, ए नगराउँ, ए फल्ना फल्ना स्टुडेन्टसँग चाहिँ उसले राम्रो मार्क्स ल्यायो या फल्ना स्टुडेन्टसित अलिक राम्रो छ भनेपछि खुसी भएर हामीले त्यसलाई सेलिब्रेट गऱ्यौँ। त्यस्तो मात्रै नभएर चाहिँ नानीहरूलाई चाहिँ हामीले मौका दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। जति सक्दो मौका दियो उनीहरूलाई त्यति नानीहरू एक्सप्लोर हुँदै जान्छ नि त, धेरै कुरा सिक्दै जान्छ उनीहरूले, होइन। त्यसपछि हामी प्यारेन्ट्सहरूलाई पनि थाहा हुन्छ कि उसको रुचि कुन क्षेत्रमा कस्तो प्रकारले बढ्दैछ भन्ने चाल पाउँछ नि त। त्यही कारण चाहिँ त्यो उद्देश्यलाई राख्दै चाहिँ हामीले के गरेको भन्दाखेरि हामीले कम्प्युटर सिकाउँछौँ, तर कम्प्युटरको अलावा हामीले जस्तो आज प्रेजेन्टेसन हामीले राखेको थियौँ, त उनीहरूले जे प्रेजेन्टेसन सिकेको छ त्यसलाई हामीले उनीहरूलाई एउटा प्रेजेन्टेसन सो कस्तो प्रकारले प्रेजेन्टेसन देखाउनु पर्ने त्यसमा हामीले जोडिदियौँ। त कम्प्युटरको नलेज पनि भयो, साथसाथमा उसले एउटा अडियन्समा भिडमा एउटा पब्लिक स्पिकिङ पनि उसको एउटा एक्सपिरियन्स भयो, होइन। धेरै स्टुडेन्ट्सलाई राम्रो पनि लाग्यो अरे, सर म कति नर्भस हुन्थेँ पहिला, आज मैले यो गर्दा मलाई धेरै खुसी लाग्यो। हुन त मैले सायद राम्रोसँगले सकिनँ होला, तर मलाई धेरै खुसी लाग्यो मैले यस्तो प्रकारले आज गर्न सकेँ भन्ने उनीहरूको कन्फिडेन्ट बढ्यो नि त, है। त्यसरी नै आज हामीले नानीहरूको जुन चाहिँ कोडिङ उनीहरूले सिकेको छ त्यो कोडिङलाई लिएर आज उनीहरूले यहाँनिर जब उनीहरूले लाइभ कोड गरे, अडियन्सको अगाडि लाइभ कोड गरेर उनीहरूले डेभलप गर्यो सफ्टवेयरहरू, होइन, सफ्टवेयर भन्दा पनि एउटा गेम्स उनीहरूले डेभलप गर्यो। हुन त्यो गेम्स डेभलप गर्नुको लागि उनीहरूले कति महिना सिके होला, होइन, कति उनीहरूलाई कोड लामो लामो आज लेख्नु पर्यो उनीहरूलाई, तर उनीहरूको कति मिस्टेक्स पनि भयो होला, होइन, तर उनीहरूलाई त्यो एउटा एक्सपिरियन्स भयो नि त, ओके मैले आज सबैको अगाडि मैले एउटा गेम डेभलप गरेर देखाएँ भन्ने भयो। हामीले ट्रफी उनीहरूलाई दियौँ, डिस्ट्रिब्युट गऱ्यौँ, उनीहरूलाई एउटा प्रोत्साहन हामीले गर्दैछौँ। त हामीले मलाई जस्तो लाग्छ गोरुबथानको स्पेसली धेरै स्टुडेन्ट्सहरू छ यहाँनिर, त स्टुडेन्ट्स मात्रै होइन प्यारेन्ट्सहरू पनि अवेर हुनुपर्छ यो कम्प्युटर नलेजलाई लिएर। कम्प्युटर शिक्षालाई अर्ली एजदेखि हामीले सिकाउनु पर्ने हुन्छ, कम्प्युटर शिक्षा दिनुपर्ने हुन्छ भन्ने चाहिँ मलाई त्यस्तो लाग्छ। प्यारेन्ट्सहरूले पनि सिक्नुपर्छ। प्यारेन्ट्सहरूलाई जब यो नलेज हुन्छ त अटोमेटिकली चाहिँ प्यारेन्ट्सले नानीहरूलाई पठाउँछ नि त, होइन, अटोमेटिकली नानीहरूले पनि रुचि देखाउँछ। जब हामी प्यारेन्ट्सहरूलाई हामी रुचि राख्दैनौँ या त कम्प्युटरको अलावा अरू चिजमा रुचि राख्छौँ भने नानीहरू अरू चिजमा रुचि देखाउँछ नि, कम्प्युटरपट्टि अलिकति कम भइहाल्छ नि। त्यही हो। अनि त्यही मोटो राखेर चाहिँ हामीले चाहिँ नानीहरूलाई अर्ली एजदेखि कम्प्युटर शिक्षा दिने भन्ने चाहिँ हामीले सोच्यौँ, सो that उनीहरूलाई फ्युचरमा राम्रो होस्, उनीहरूलाई फ्युचरमा इन्ट्रेस्ट बढोस्। अब अहिले उनीहरूले सानो नलेज सिक्दै सिक्दै गएको छ भनेपछि चाहिँ के हुन्छ भन्दाखेरि भोलिको दिनमा उनीहरूलाई त्यो टपिक लिएर सोच्नु परेन नि त, उसलाई पहिले सिकेको हुन्छ, ओके मलाई कोडिङ भनेको यस्तो हुन्छ, प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको यस्तो हो, बेसिक नलेज यस्तो हो, कम्प्युटरमा एक्सेल भनेको यो, वर्ड भनेको, पावर पोइन्ट भनेको यस्तो हो, पहिले सुनेर आएको हुन्छ र उसलाई भविष्यमा गएर गर्दाखेरि न त उनीहरूलाई अप्ठ्यारो लाग्छ न त एउटा हेजिटेसनै फिल हुन्छ जस्तो मलाई लाग्छ। अनि डाइरेक्ट ठुलो एजमा आएर चाहिँ नानीलाई सिक्नु पठाउनु पनि बहुत साह्रो हो, किनकि उसको इन्ट्रेस्ट अर्को चिजमा पनि हुनसक्छ। अब लु नानीलाई पठायौँ अरे, हामीले प्यारेन्ट्सले पठाएर नानी गयो पनि अरे, तर इन्ट्रेस्ट दिएर सिक्छ कि सिक्दैन भन्ने पनि त छ, डर पनि त हुन्छ होइन, सिक्छ कि सिक्दैन। तर सानोदेखिकै इन्ट्रेस्ट छ भनेपछि उसले सिक्न सक्छ, उसको इन्ट्रेस्ट बढेर गएको हुन्छ भन्ने चाहिँ मलाई लाग्छ त्यस्तो।
सर्वप्रथम त हामीले हाम्रो इन्स्टिट्युसनमा चाहिँ not only kids, हामीले किड्सको अलावा हामीले सिनियर स्टुडेन्ट्सहरू college level even college pass out स्टुडेन्टलाई पनि हामी सिकाउने गर्छौँ। हाम्रोमा प्रोफेसनल कोर्सेसहरू पनि छ, ट्याली एकाउन्टिङ छ, ग्राफिक डिजाइन छ, वेबसाइट डिजाइन एन्ड डेभलपमेन्ट हामी छ। योपालि हामी वेबसाइट डिजाइनको पनि हामी ब्याच अलग्गै बनाउनेवाला छौँ। कम्प्युटर हार्डवेयर नेटवर्किङ छ, धेरै कोर्सेसहरू हामीसँग अभाइलेबल छ। तर त्यस्तो इन्ट्रेस्टेड हुने क्यान्डिडेट्स पनि त यता हुनु पऱ्यो होइन। त हामी त्यसरी प्रमोट गर्दैछौँ, धीरे धीरे मान्छेहरूले चाल पाउँदैछन्। अब आस्ते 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 इन्क्वायरी पनि आउँदैछ भनौँ न। अनि किड्सलाई लिएर चाहिँ के छ भन्दाखेरि हामीले कुनै बाउन्ड्री राखेको छैनौँ। हेर्नुहोस्, किनकि किड्समा चाहिँ के हुन्छ भन्दाखेरि ठुलो मान्छे भन्दा चाहिँ किड्समा चाहिँ डेभलपमेन्ट फेस उनीहरूको छिटो हुन्छ, छिटो उनीहरूले क्याच गर्छ, छिटो बुझ्छ। त्यही कारणले हामीले कुनै एज बाउन्ड्री राखेको छैन। हामीले कस्तो गरेको छौँ भन्दाखेरि जस्तो स्कुलमा क्लास 1, क्लास 2, क्लास 3 हुन्छ, त्यस्तै हामीले हाम्रो कम्प्युटरमा पनि लेभल 1, लेभल 2, लेभल 3, लेभल 4 हामीले यसरी लेभल हामी 7 लेभलसम्म हामीले राखेको छौँ। त फर्स्ट लेभलमा हामी नानीहरूलाई बेसिक कम्प्युटर नलेज दिन्छौँ, जो कि 12 महिनाको क्लासेसहरू हुन्छ। त्यसमा चाहिँ नानीले कम्प्युटर खोल्नु बन्द गर्नु, कम्प्युटर सेटिङ, कम्प्युटरको धेरै एप्लिकेसन्सहरू हुन्छ, त्यो एप्लिकेसनहरूलाई चलाउनु उसले सिक्छन्। त्यसको बादमा उनीहरूले टाइपिङ, प्रोफेसनल टाइपिङ सिक्छन्। हाम्रो सानो सानो किड्सहरू छन्, नानीहरू राम्रोसँगले टाइपिङ गर्छन्, इभन ठुलो स्टुडेन्टभन्दा राम्रो बेटर टाइपिङ पनि गर्छन् उनीहरूले होइन। त्यस्तो पनि किड्स हामीसँग छ। एन्ड त्यसको बादमा चाहिँ कम्प्युटरमा वर्ड प्रोसेसिङ भनेको के हो, टाइपिङ गरेपछि त्यसलाई अब लेखेपछि सजाउनु पर्यो, त्यो सबै कुरोहरू पनि सिक्छन् नानीहरूले। प्रेजेन्टेसन त आज देखि नै हाल्नुभयो तपाईँले, प्रेजेन्टेसन कस्तो प्रकारले प्रेजेन्ट गरिन्छ, कसरी बनाउनु पर्ने हुन्छ, त्यो सबै कुरो सिक्छन् उहाँहरूले यो 12 महिना लगाएर। त्यसको बादमा जब उनीहरूलाई हामी प्रमोट गर्छौँ, नेक्स्ट क्लासमा जब प्रमोट गर्छौँ, यानि कि नेक्स्ट लेभलमा उनीहरूले प्रोग्रेस रिपोर्ट पाएको हुन्छ। प्रोग्रेस रिपोर्ट पाएपछि डिप्लोमा, सर्टिफिकेट अनि मार्कसिट यस्तो पाउँछन्। पाएपछि उनीहरू प्रमोट हुन्छन् अर्को लेभलमा। अर्को लेभलमा गएपछि हामी चाहिँ कोडिङको लेभल राखेको छौँ, जो कि भिजुअल कोडिङ हुन्छ, टोटली भिजुअली उनीहरूले कोड गर्छन्। त्यसमा हामीले स्क्रैच, हामीले एप इन्भेन्टर भन्ने यस्तो एप्लिकेसनमा हामी सिकाउँछौँ नानीहरूलाई। अनि त्यसमा चाहिँ अब हामीले त्यो पनि 12 महिनाको हामीले राखेको छौँ। अनि त्यसमा नानीहरूले चाहिँ अब बेसिक गेम डेभलपमेन्टदेखिको लिएर एडभान्स गेम डेभलपमेन्ट, जस्तो अब एडभान्समा भन्दाखेरि फ्ल्यापी बर्डहरू छ, मारियो छ होइन, प्लेटफर्मर गेम्सहरू छ, पिङपङ गेम छ, रेसिङ गेम्सहरू छ, स्पेस एयरक्राफ्टहरू गेम छ। यस्तो प्रकारको विभिन्न प्रकारको गेम्सहरू हामी बनाउन सिकाउँछौँ नानीलाई, जसको माध्यमले चाहिँ नानीलाई कोडिङ के हो, कसरी नानीले मतलब कसरी कम्प्युटरलाई कोड गर्नुपर्ने, कम्प्युटरले कसरी रेस्पोन्ड गर्छ, एभ्रिथिङ यो सबै कुरो चाहिँ उसले सिक्छ त्यसमा। त्यसको बादमा चाहिँ फेरि हामी एप इन्भेन्टरमा जान्छौँ, त्यो पनि 12 महिनाको। त्यसमा चाहिँ नानीहरूले चाहिँ कोड मात्रै होइन, त्यसमा चाहिँ युजर इन्टरफेस, एउटा एप्लिकेसनको युजर इन्टरफेस कस्तो डिजाइनको हुनसक्छ, बटन कसरी हुन्छ, कस्तो प्रकारको फिचर्स हामीले त्यसमा एड गर्न सक्छौँ, त्यो एप इन्भेन्टरबाट उनीहरूले एप डेभलपमेन्ट गर्छ। जसमा सिम्पल तपाईँको क्यामेराको फिचर कसरी युज हुन्छ, भिडियोको फिचर कसरी युज हुन्छ, हामीले क्यामेरा जब अन गर्छौँ, अन गरेपछि जब क्लिक गर्छौँ, त्यसले भिडियो फुटेज रेकर्ड गरिकन फेरि कुनै न कुनै मेमोरीमा गएर एउटा ब्याक स्पेस ब्याकमा गएर ब्याक डेटाबेसमा गएर उसले त्यसलाई सेभ गरेर राख्छ। त्यो सबै प्रोसेस कसरी हुँदैछ, त्यो सबै कुरा हामी सिकाउँछौँ होइन। त्यसपछि हाम्रोमा प्रोग्रामिङ ल्याङ्ग्वेजमा C++, Java, Python यस्तो प्रकारको विभिन्न प्रकारको 6-6 6-6 महिनाको यसरी प्रोग्रामिङ ल्याङ्ग्वेज पनि हामी गराउने गर्छौँ। अब हुन त अब स्कुलहरूमा छ यस्तो प्रोग्रामिङ ल्याङ्ग्वेजहरू पनि, सब्जेक्टहरू पनि छ, इभन भिजुअल कोडिङको सब्जेक्टहरू पनि कुनै कुनै स्कुलमा छ होइन। तर अब त्यहाँनिर अब हुनसक्छ ल्याबको अभाव हुनसक्छ, या त त्यहाँनिर राम्रो फ्याकल्टी छैन होला जसले प्रपर गाइडलाइन्स गर्नुसक्छ, या त हुनसक्छ कि स्टुडेन्ट बेसी छ तर सिस्टम कम्ती छ, एउटा प्रपर गाइडलाइन्सको साथमा उनीहरूलाई पर्सनल गाइडलाइन्सको साथमा क्लासेस नपनि होला। त त्यसरी प्यारेन्ट्सले यस्तो सोच्नु पऱ्यो कि मैले ट्युसन पठाउँदैछु टाइपको सोचेर पनि उनीहरूले नानीहरूलाई, किड्सहरूलाई एकपल्ट एउटा सेसन त गराइ हेरौँ भनेर सोचेर सोचेर पनि पठाउँदा हुन्छ। त्यसपछि नानीको रुचि बढ्दै गएपछि उनीहरूले लेभल 1, लेभल 2, लेभल 3 यसरी अगाडि बढाउँदै लिएर जानु सक्छ। हाम्रो यहाँ चाहिँ सप्ताहमा हामी किड्सहरूको लागि स्पेसली उनीहरूको स्कुल पनि हुन्छ र किड्सहरूको लागि चाहिँ हामी सप्ताहमा 2 दिन राखेको छौँ, शनिबार र आइतबार अथवा आइतबार र सोमबार राखेको छौँ। छुट्टीको दिनमा आरामले उनीहरूले फ्रेस तपाईँको आरामले आएर चाहिँ उनीहरूले कम्प्युटर क्लास गर्नु सक्छ। र कम्प्युटर क्लास हामीले 1.5-1.5 घन्टाको सिफ्ट राखेको छौँ र बिहानदेखिको बेलुकासम्म छ। अब त्यसमा 1.5-1.5 घन्टाको सिफ्ट हुन्छ, बिहान 9 बजीदेखिको लिएर साँझको 5 बजीसम्म हामीले सिफ्ट राखेको छौँ। अनि पढाउने म्याम चाहिँ उहाँ निलु म्याम र उहाँ निकिता म्याम नै हो। म चाहिँ एउटा एज ए गेस्ट लेक्चररको रूपमा बिचबिचमा आएर नानीहरूलाई गाइड गर्छु र कोडिङ स्पेसली म नै सिकाउँछु, म्यामहरू चाहिँ एज ए इन्स्ट्रक्टरको रूपमा सिकाउनुहुन्छ उहाँनिर। अनि सिनियरको स्टुडेन्ट्सहरूको लागि चाहिँ विकली 3 डेज गरेर हामीले सिकाउने गर्छौँ। विकली 3 डेजमा तपाईँको 2 दिन प्र्याक्टिकल, 1 दिन थ्योरी यस्तो गरेर मिलाएर हामीले दिने गर्छौँ स्टुडेन्टहरूलाई, या त 3 दिनै प्र्याक्टिकल पनि हुनसक्छ, त्यसरी हामीले गराउँछौँ। सिनियर्सहरूको चाहिँ अलिक डिफ्रेन्ट वेले क्लासेस हुन्छ, किड्सहरूको चाहिँ डिफ्रेन्ट वेले क्लास हुन्छ। अफर भन्नाले चाहिँ के छ भन्दाखेरि हाम्रो एडमिसन, नयाँ सेसनको एडमिसन सुरु भइसकेको छ। त्यसमा चाहिँ अब किड्समा कोही इच्छुक प्यारेन्ट्सहरू हुनुहुन्छ, आफ्नो नानीलाई पठाउन चाहनुहुन्छ भने उहाँले चाहिँ फर्स्ट लेभल 1देखिकै गराउनु पर्ने हुन्छ। हामी डिरेक्टली लेभल 2 लेभल 3मा हामी एन्टर गराउँदिनौँ, लेभल 1देखिकै गर्नुपर्ने जो कि 12 महिनाको हो। त्यसलाई हामी बेसिक इन कम्प्युटर एप्लिकेसन भन्छौँ, BCA भन्छौँ। त्यो चाहिँ 12 महिनाको हुन्छ, विकली 2 डेज गरेर हुन्छ। त्यसको चाहिँ एक्चुअली एडमिसन 2000 रुपियाँ हो र मन्थली 800 गरेर जान्छ। तर त्यसमा हामीले डिस्काउन्ट गरेर के गरेको छौँ भन्दाखेरि चाहिँ एडमिसन गर्दाखेरि चाहिँ 1000 रुपिस लाग्ने हुन्छ, यानि कि 50% अफ भइहाल्यो, 1000 लाग्छ र महिना महिना 500 गर्दै जान्छ।
यो चाहिँ नयाँ सालको अफर हो।
नयाँ सालको, यो नयाँ सालको भन्दाखेरि नयाँ सेसनको चाहिँ अब अफर भनौँ न यो, होइन। अनि जुन चाहिँ सिनियर ब्याचहरू छ, सिनियर ब्याचको लागि चाहिँ अब वैसे त्यस्तो नयाँ न्यू साल न्यू इयरको अफरहरू त्यस्तो केही पनि हामीले यो गरेको छैनौँ, किनकि उहाँहरूको चाहिँ सिनियर ब्याचहरूको चाहिँ सेसन चाहिँ हाम्रो मार्च महिनादेखिको सुरु हुने गर्छन् हो। तर त्यसमा पनि तपाईँको एडमिसन लिने चाहिँ त्यही 1000 रुपियाँ नै छ एडमिसन, 2000मा चाहिँ अब 1000 रुपिस चाहिँ एडमिसन लिन्छ, 1000 रुपियाँ चाहिँ डिस्काउन्ट हुनेवाला छ हो। अनि महिनाको जुन चाहिँ फिस हुन्छ, अब महिनाको फिस त अब उहाँको कोर्स कुन चाहिँ कोर्स गर्छ त्यो अनुसारले हुन्छ। अब उहाँले बेसिक कोर्स गर्नुहुन्छ कि एमएस अफिस अटोमेसनको कोर्स गर्नुहुन्छ कि एडभान्स डिप्लोमा गर्नुहुन्छ या त डिप्लोमा गर्नुहुन्छ, त्यस्तो हेरेर छ। अनि डिफ्रेन्ट डिफ्रेन्ट कोर्सेसको डिफ्रेन्ट डिफ्रेन्ट कोर्सेस फीहरू छ हो। अब उहाँले कुन कोर्स चुज गर्नुहुन्छ त्यो अनुसारले उहाँ हामीलाई डिस्काउन्ट उहाँलाई हामी दिन्छौँ। तर यति चाहिँ स्योर हो कि एडमिसन गर्दा चाहिँ 1000 रुपिस लाग्छ, 2000 रुपिस चाहिँ लाग्दैन, 50% अफ हुन्छ एडमिसनमा चाहिँ। अहिले हाम्रो इन्स्टिट्युसनमा चाहिँ एज अ अफरको रूपमा चाहिँ के भन्दाखेरि चाहिँ विन्टर क्र्यास कोर्स चाहिँ हाम्रोमा छ अहिले, किनकि अहिले छुट्टीको टाइम छ, नानीहरू प्रायः अब कोही कोही बाहिर पढ्छन् र छुट्टीमा आएको छन् होला, सायद कोही होस्टेलमा बस्छन् होला अहिले आएको छन्, कोही पिजीमा बस्छन् होला होइन, त उनीहरू सबै अब घरमा आएको छन्। त हामीले के गरेको छौँ भन्दाखेरि चाहिँ हामीले एउटा 15 डेजको हामीले एउटा क्लास बनाएको छौँ। त्यसमा चाहिँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट चिजहरू हामीले त्यसमा क्लब गरेको, त्यसलाई तपाईँ वर्कसप पनि सोच्नु सक्नुहुन्छ। त जो जो प्यारेन्ट्सहरू आफ्नो स्टुडेन्ट्सलाई कुनै कारणवश सिकाउनु सक्नु भएको छैन, अगर टाइमिङ त्यस्तो मिलेको छैन या टाइम पाएको छैन भनेपछि चाहिँ उहाँले यो कोर्स चाहिँ गराउन सक्नुहुन्छ। 15 डेजको क्लासेस हुन्छ, त्यसमा चाहिँ 15 दिनको एकदम फुल 15 डेज आउनै पर्ने हुन्छ र त्यसमा चाहिँ हाम्रो सिलेबस छ, 15वटा सिलेबस हामी उहाँहरूलाई गराउँछौँ र त्यसको फी हामीले 1500 रुपिस राखेको छौँ। अनि त्यो 1500 रुपिस दिएर उहाँले 15 डेजको यो क्लासेस गर्न सक्नुहुन्छ। अनि त्यसपछि उहाँले सर्टिफिकेट पनि पाउनुहुन्छ कि यो वर्कसप एटेन्ड गरेर यो नलेजहरू लिनुभएको थियो भनेर। अब नलेज भन्दाखेरि चाहिँ त्यही पहिला बेसिकदेखि हामी लिएर जान्छौँ र उहाँलाई मेनली चाहिँ हामी वर्ड प्रोसेसिङ सिकाउँछौँ, जो चाहिँ स्कुलमा पनि हुन्छ उहाँहरूको। अनि पेन्टिङ डेफिनेटली हुन्छ हुन्छ, अनि कतिवटा फाइल्स फोल्डरलाई कसरी म्यानेज गर्नुपर्ने यो सब चिजहरू हुन्छ। त्यो छ हाम्रोमा अहिले मतलब विन्टर क्रास कोर्स भनेर चाहिँ त्यो हामीले निकालेको छौँ भनौँ न। अनि मेरो एउटा के छ रिक्वेस्ट छ, हाम्रो जति पनि गोरुबथान एरियाको प्यारेन्ट्सहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ म रिक्वेस्ट यही गर्न चाहन्छु कि तपाईँहरूले चाहिँ प्लिज आफ्नो नानीहरूलाई चाहिँ होइन कम नसोच्नुहोस्। नानीहरूकोमा धेरै अपर्च्युनिटिज तपाईँले दिनुभयो भने धेरै बढेर जान्छन्, धेरै एक्सप्लोर गरेर जान्छन् उहाँहरू। त्यही कारणले चाहिँ तपाईँहरूले चाहिँ आफ्नो नानीहरूलाई चाहिँ एक्सप्लोर गरोस् भनेर चाहिँ तपाईँले बरु प्लेटफर्म दिनुहोस्। तपाईँले हाम्रोमा धेरै लेभल छ, त्यो सबै लेभल गराउनु जरुरी छैन। तपाईँले एउटा सिम्पल एउटा सानो लेभल हाम्रोमा गराउनुहोस्, सुरुवात गर्नुहोस् नानीको रुचि हेर्नुको लागि। त्यसपछि चाहिँ तपाईँलाई पनि एउटा नलेज हुन्छ, एउटा आइडिया हुन्छ कि मेरो नानीले चाहिँ कस्तो प्रकारले इम्प्रुभमेन्ट गर्दैछ, के के सिकेर जाँदैछ या त कस्तो रुचि लिएर जाँदैछ भनेर। त्यही कारण चाहिँ यही रिक्वेस्ट छ कि तपाईँहरूले चाहिँ यो नसोच्नुहोस् कि लाइक मैले अब लाइक पुरै क्लास यति लेभलसम्म यो क्लासमा पुग्छ अनि म सिकाउँछु भनेर, त्यस्तो प्लिज नगर्नुहोस्। किनकि कम्प्युटर चाहिँ मोबाइल चलाए जस्तो हो, आरामले नानीहरू जसरी मोबाइल एकदम मोबाइलमा इङ्गेज हुन्छन् त्यसरी नै कम्प्युटरमा पनि इङ्गेज हुन्छन्। र हामी एज अ प्यारेन्ट नै अगर हामीले सोच्यौँ कि ए होइन हुँदैन या सक्दैन या त गर्नु हुँदैन अहिले भनेपछि हामी नै नेगेटिभ भयो भने चाहिँ अभियसली हाम्रो नानीहरू पनि नेगेटिभ भइ नै हाल्छन्। हामी पहिला पोजिटिभ हौँ, हामी अपर्च्युनिटी दिउँ नानीहरूलाई प्यारेन्ट एज अ प्यारेन्ट, अनि हामी कुरा गरौँ अगाडि कसरी हाम्रो नानीलाई लिएर जानेछ भनेर।
Thulung Homestay, caring, serving, and sharing with humility and integrity in a safe, secure, and protective homestay. Located in the midst of lush green, our homestay is also a home to many birds, flowers, and fruits. Free, spacious parking space, spacious corridor and balcony, clean rooms accommodating up to 20 people, filtered outdoor swimming pool. Enjoy a peaceful and quality time with your friends and family away from the polluted city. Thulung Homestay is a safe and secure place to experience the best time amidst a vast forest area, enjoying a peaceful stay. We offer clean and hygienic rooms along with the scrumptious homemade organic food that are either grown in our own kitchen garden or purchased from the neighborhood.
One can enjoy the beauty of Gorubathan and know more about the local area, rivers, tea garden, landscapes, forest, etc. Thulung Homestay features spacious parking, swimming pool for adults and children, lawn, flower and kitchen garden, barbecue and bonfire, space for any event like birthday, anniversary and get together, pick up and drop, transport, sightseeing, Wi-Fi. To know more about us, please visit website thulunghomestay.com, Facebook Thulung Homestay and Swimming Pool, Instagram Thulung Homestay 22, phone number 9434380752.